धमला दाई कस्तो लाग्छ यार?
त्यो उहाँले जसलाई ओभर स्याडो गरिदिनुहुन्छ, यसो यस्तो हात हल्लाउँदै छिर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो औरा नै बेग्लै छ। अनि उहाँले इन्ट्रेस्टिङ चाहिँ के गर्नुहुन्छ भने बेला बेला कार्यक्रम बिर्सिनुहुन्छ क्या, कुन कार्यक्रममा गएको छु, के गएको छु भन्ने बिर्सिनुहुन्छ। एकदमै राम्रो गरिरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ, ब्यानरमा हेरेर कार्यक्रमको नाम त्यस्तो गरिदिनुहुन्छ। तर त्यो इनर्जी हेर्नु न, आम्मामा
रातिको 10-11 बजीतिर होला नि यो।
हो।
आफूले त बिआरबी भेटाएको अरे अस्ति भर्खर होइन? दुर्गाजी,
Is a good communicator, त्यो भएको कारण सबैले बुझ्ने गरी। अनि नेता हुने गुणमा हुने गुण भनेको त्यही हो।
धमला दाईको थट प्रोसेस यार मलाई होइन, राति साँझको टाइममा चाहिँ अघि नै हामीले टच बेस गरेको थियो नि, धमला दाई कस्तो लाग्छ यार? सुदीप, अनेस्ट
धमला दाईलाई मैले ग्लोबल कलेजमा भेट्ने मौका पाएँ एउटा इभेन्टमा। जस उहाँ
चिन्नुभयो नि दाइले?
धमला दाईले मलाई के भन्नुभयो भने, होइन मलाई तपाईँको देखाइरहेछन्, तपाईँले गरिरहनु भएको काम एकदम राम्रो गरिरहनु भएको छ सुदीपजी भनेर भन्नुभयो। सो एउटा त्यो इभेन्ट थियो, त्यहाँनिर सौरभ ज्योति दाई, धमला दाई, म अनि निकिता दिदी चारजना थियौँ स्पिकरको रूपमा। अनि सौरभ ज्योति दाई, धमला दाई, म अनि निकिता आचार्य, त्यो UG cakes
को को? सौरभ दाई। ए ओके, ओ निकिताजी हो।
Forbes 30 under 30। So यति चारजना थियौँ। अनि त्यहाँ कुरा हुँदाखेरि मजाले कुरा भयो। सो उहाँले हेरिरहनु भएको छ हाम्रो कन्टेन्ट कता गइरहेछ भन्ने, उहाँले बुझिरहनु भएको छ सबै डाइनामिक्सहरू। तर त्यो इनर्जी र उहाँको औरा चाहिँ आम्मामामामा। सो उहाँ छिर्दाखेरि नै त्यो देखिन्छ क्या, त्यो उहाँले जसलाई ओभर स्याडो गरिदिनुहुन्छ, यसो यस्तो हात हल्लाउँदै छिर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो औरा नै बेग्लै छ। अनि उहाँले इन्ट्रेस्टिङ चाहिँ के गर्नुहुन्छ भने बेला बेला कार्यक्रम बिर्सिनुहुन्छ क्या, कुन कार्यक्रममा गएको छु, के गएको छु भन्ने बिर्सिनुहुन्छ। एकदमै राम्रो गरिरहनु भएको छ, एकदमै राम्रो गरिरहनु भएको छ, ब्यानरमा हेरेर कार्यक्रमको नाम त्यस्तो गरिदिनुहुन्छ। तर त्यो इनर्जी हेर्नु न, आम्मामा
रातिको 10-11 बजीतिर होला नि यो।
हो।
हेर त ल, के खाने हो कुनै? काजु मात्र होइन कि, काजु सबैको दिमागमा काजु आयो, काजु होइन, काजु र होइन।
काजु र तातो पानी मात्र होइन, तर हेर्नु न यो इनर्जी चाहिँ। अनि he reaches to everyone के। मैले लास्ट टाइम पनि यहीँ भनेको थिएँ होइन, भुइँचालोवाला चाहिँ हेर्नुभयो कि भएन? ल
ओ मारिदेऊ न मलाई।
होला होइन त, दाइले यो मिस गर्नुभयो कि भएन सोसियल मिडिया नगर्नु?
होइन, मैले पछि भेटेँ।
यो पछि हेऱ्यो नि होइन, मलाई उ गर्दैन या, त्यो खोजा खोजा त्यो भेटाउनुपर्छ त्यो त होइन।
ए हो,
ल ठिक छ होइन, उहाँबाट एकैचोटि अर्को एकजना व्यक्तिमा जम्प गरौँ, किनभने मैले भेटाएको छैन, आफूले पनि भेटाएको छ कि छैन मलाई थाहा छैन होइन। आफूले त बिआरबी भेटाएको अरे अस्ति भर्खर होइन। दुर्गाजी
बिआरबी ए ओके, दुर्गाजी भेटियो।
बाबुराम भट्टराई
दुर्गाजीसँग
फेरि पनि भेटियो?
होइन त्यही एकचोटि, त्यस पछाडि त कहाँ कुरा सुरा पनि केही भएको छैन नि,
ए ओके,
भित्रै भेटियो।
त्यही त भेटघाट
इन्फर्मेसन आएको छ कि
भित्र गएको भए भेट हुन्थ्यो होला होइन। दुर्गाजीको ठिक छ। दुर्गाजीले एउटा चिज चाहिँ इन्ट्रेस्टिङ लाग्ने भने कस्तो सरल भाषामा गाउँ सहर जहीँको मान्छेले बुझ्ने भाषामा त्यो चिज भनिदिनुहुन्छ क्या, सबैले बुझ्ने।
सबैले बुझ्ने गरी।
Is a good communicator, त्यो भएको कारण सबैले बुझ्ने गरी। अनि नेता हुने गुणमा हुने गुण भनेको त्यही हो र होइन र भन्नु न, हुनुपर्ने गुण भने चाहिँ यसो सबैको भाषा बोलिदिने, सबैले बुझ्ने, होप देखाइदिने अथवा त्यो के भइरहेछ भनेर भनिदिने मान्छे हो। सो आइफोन केसमा होस् अथवा चाहिँ खोइ के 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 केमा त्यो टेक्निकलिटीमा नगइकन यस्तो मजाले एक्सप्लेन गरिदिनुहुन्छ, त्यो गुड पार्ट छ। तर अर्को चाहिँ अब प्याच प्याची भनिदिँदाखेरि परिरहेको हुन्छ, त्यो अस्ति पनि त्यही भए जस्तो लाग्छ। अनि उहाँको पनि खाले औरा छ, बेग्लै खाले छ।
तिमीले ऊर्जा कहाँबाट लिन्छौ भन त?
मैले
प्याच प्याची भनिरह।
म।
मान्छेहरू यहाँ कसले कसको झोला बोक्दैछ, यो झोले भन्ने वर्ड कसले ल्याएछ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ होइन। ट्विटरमा हेर्छु कि म होइन, ट्विटर मात्र होइन एक्समा हेर्छु कि होइन, ए यसको झोले भयो यो भनेर होइन, झोले चाहिँ कसले ल्यायो भनेर मलाई कहिलेकाहीँ कहिले अध्ययन गर्नु भन्छ कि यसमा चाहिँ।
पहिला पञ्चायत कालमा चाहिँ झोला बोकेर चाहिँ काङ्ग्रेसी पसे समथिङ के I think त्योबाट सुरु भएको जस्तो लाग्छ।
झोले
ए हो।
झोले
त्यो झोला बोकेर हिँड्थ्यो भनेर चाहिँ गाउँमा काङ्ग्रेस पसे भन्थ्यो नि पञ्चायतमा।
ए पानी खाउँ न।
अस्ति चाहिँ यो अस्ति होइन यो ए सरी कफी होइन, हिजो हो यो ल होइन, हिजो त्यही त गाडीमा ठ्याक्क शहीद गेट यो होइन माफाउँ सिंहदरबार निस्किरहेको थिएँ, अनि ठ्याक्क पुतली सडकबाट सिंहदरबार जाँदाखेरि चाहिँ ठ्याक्क सिंहदरबार उता चाहिँ बटुवा भन्ने शब्द धेरै समय भयो नि मैले त्यो आफूले नै प्रयोग नगरेँ कि होइन। अनि एकजना साथी मजाले कान्तिपुरमा आउँछ नि त्यो सानो त्यो हेर्ने गरेछ, त्यो सानो कार्टुन आउँछ नि एउटा होइन, अनि त्यो
रवि मिश्र दाईहरूले बनाउने अनुप अबिनहरूले या।
होइन, अनि एकजना दाजु जहिले पनि होइन टोपी लगाएर यसो हेरिरहेको त्यो सानो त्यो होइन, अनि मलाई जहिले पनि त्यो व्यक्ति चाहिँ बटुवा हो जस्तो लाग्ने कि जहिले पनि मलाई होइन। अनि हिजो एकजना साथी ठ्याक्कै त्यसरी नै हुन्छ नि मजाले दरसुरा लगाएर चाहिँ क्रस गर्दै हुनुहुन्थ्यो कि होइन, अनि म सोचिरहेको थिएँ कि पुरानो कुराहरू जस्तै अहिले झोले भन्ने आयो त्यो जमानाको आयो नि होइन, पुरानो कुराहरू अहिले पनि हामीले अप्नाउन थाले जस्तो लाग्छ कि मलाई, शब्दहरू गर्ने शैलीहरू कामहरू। यो भन्दाखेरि मैले के जोड्न खोजेँ भन्दाखेरि सुनिता डङ्गोलजीको इन्स्टाग्राम रेगुलर रूपमा त्यो के अरे इन्स्टाग्राममा एक्टिभ हुनुहुन्छ कि उहाँ होइन, हाम्रो डेपुटी मेयर, नेपाल भाषा नेपाली लिपि होइन यस्तो मजाले डिजिटलाइज गरेर होइन, हामीले रिसेन्टली न्यु रोड गएछ आफूहरू
एक महिना अगाडितिर गयो होला।
यसो याद गरेछ आजकल स्तम्भहरूमा होइन न्यु रोड अथवा त्यो एरियामा जाँदाखेरि चाहिँ होइन अङ्ग्रेजीमा पनि छ, नेपाली भाषामा पनि छ, अनि त्यसपछि अरू हाम्रो नेपाली ल्याङ्ग्वेजमा पनि छ कि होइन। त्यो मलाई एकदम मन परेछ कि त्यो सानो सानो चेन्जेसहरू चाहिँ अहिले महानगरले गरेको देख्न थालेछ कि आफूले रियलाइज गरेछ कि छैन, बत्ती देखाएको छ कि छैन अहिले?
यस, छ छ छ।
हिजो अस्तिको कुरा हो यो, नयाँ बत्ती देखाएको छ? फुट के भन्छ त्यसलाई, फुट लाइट भन्छ हो त्यसलाई कि के भन्छ त्यसलाई, भुइँको लाइटहरू देखाएको छ कि छैन अहिलेको? आफूले न्युज भर्खर के अरे हाइबरनेसनबाट आएर होला होइन, नयाँ नयाँ कुरा काठमाडौँको चेन्जेसहरू अहिले धेरै हुन थालेछ कि त्यो आफूले रियलाइज गरेको छ कि छैन काठमाडौँमा?
रस अलिअलि तपाईँले भन्दा त्यो ओके भन्ने भयो होइन, त्यो भइरहेछ। र अर्को चिज भने त्यो हामीले एउटा भिडियो बनाउन आँट्दैछ कि त काठमाडौँ अथवा नेपाल then versus now भन्ने वेमा पुरानो चिजहरूसँग कम्पेयर गरेर, फोटोजहरू नै कम्पेयर गरेर क्या। अनि त्यतिखेरको पुरानो पुरानो फोटोजहरू हेर्दाखेरि 50 वर्ष अगाडिकै धेरै अगाडि जानै पर्दैन, 50 वर्ष अगाडिकै कुराहरू हेर्दाखेरि नै त्यो देखिन्छ क्या। अनि हरेक त्यो सिटिजहरूको काठमाडौँ, पाटन अथवा भक्तपुर तिनटैको आफ्नो स्पेसल क्यारेक्टर्सहरू थियो क्या। त्यहाँ मान्छेहरू नै फरक फरक खाले थियो क्या, बस्ने मानिसहरू नै। अनि कल्चरल्ली त्यो तिनवटा प्लेसेस चाहिँ डिफ्रेन्ट थियो क्या। अहिले त्यो मिक्स भइसक्यो क्या, हामी कता हो कता भयो, अनि फेरि ब्याक त्यही आफ्नो कल्चर खोजिरहेको कि आफ्नै रुट्सतिर जान खोजिरहेको कि जस्तो फेरि पछिल्लो समय चाहिँ देखिरहेको कुरा चाहिँ त्यो हाम्रो पनि फाइन्डिङ्स त्यो भइरहेछ।
नेपाली लिपि कतै न कतैबाट एआई युज गरेर पनि त्यसलाई पनि ट्रान्सक्राइब गरेर चाहिँ अगाडि बढिँदैछ कि होइन। सो इमेजिन भविष्यमा के के हुन्छ होला कि आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ म एकदम एक्साइटेड छु कि गगन दाइले भनेको त्यो त्यति वर्ष पनि नलाग्ला कि हुन्छ नि, यदि हामीले एआईलाई प्रयोग गर्न सक्यो भने मजाले आइटीमा चाहिँ एटलिस्ट विश्वास छ जस्तो मलाई लाग्छ कि पर्सनल रूपमा होइन। अब के हुन्छ कसो हुन्छ त्यो त अब भविष्यमा थाहा नै भइहाल्छ होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas media network.